जेठ 15 गते आगामी आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक भएको भोलिपल्ट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दोधारे होइन दुईधारे नीति लिएको बजेट सार्वजनिक गरिएको बताउनुभयो। तत्कालीन जनताका आवश्यकता र दिगो विकास लक्ष्यलाई पूरा गर्न बजेट केन्द्रित हुने सरकारको दाबी छ।
जनताका अपेक्षाहरू, विकास निर्माण तत्कालै भइदिउन् भन्ने अपेक्षाहरू र केही तत्कालै लाभ हुने, जनतालाई प्रत्यक्ष फाइदा हुने कुरा हुन् भन्ने जनचासो स्वाभाविक हो। तर कतिपय कुराहरू हामीले दीर्घकालीन विकासको सोचले पनि गर्नुपर्छ, जसको प्रतिफल तत्कालै देखिँदैन तर पछि देखिन्छ। त्यस्ता कामहरूलाई पनि अहिले सुरु गरिएन भने पछि धेरै ढिलो हुन्छ। त्यसो हुनाले यो दुईटालाई सन्तुलनमा लिएर जाने गरी हामीले बजेट चाहिँ तर्जुमा गरेका हौँ।
बजेट वितरणमुखी र पपुलिस्ट मात्रै भएको भनी सरकार आलोचित बनिरहेको छ। बजेट कार्यान्वयनमा सबैले शङ्का गरेका छन्। पुँजीगत खर्चलाई कम्तीमा 95% सम्म खर्च गर्ने सामर्थ्य राख्न सके मात्रै बजेटले सबैतिरबाट प्रशंसा बटुल्न सक्ला। कर्मचारी तन्त्रको काम गर्ने परम्परागत शैलीले पनि बजेट खर्च गर्ने पाटोमा परिवर्तन आउन सकेको छैन।
वितरणमुखी मात्रै गर्ने कुरा नभएर यसलाई केकको साइज पनि बढाउँदै जाने र त्यो अनुसार चाहिँ हामीले सामाजिक सुरक्षाको कुरालाई पनि फराकिलो बनाउँदै जाने त्यो हाम्रो यो प्लान अन्तर्गत नै हो।
विधेयक विवादमै अल्झिरहेको सरकारको बजेट कार्यान्वयन गर्ने निकायका कर्मचारी अभावतिर ध्यान जानै सकेको छैन। रकम भए पनि खर्च गर्ने व्यक्ति नभएसम्म बजेट कार्यान्वयनमा कठिनाई हुनेछ। बजेट कार्यान्वयनमा लैजान साउन 1 देखि नै गृह कार्यको थालनी गर्नुपर्ने आवश्यकता छ।
प्रदेशमा एक हदसम्म अहिले कर्मचारी गएको छ, अहिले पनि स्थानीय तहमा कर्मचारी पुगेको छैन। 75% चाहिँ स्थानीय तहमा कर्मचारी छैन अहिले पनि। कर्मचारीको व्यवस्थापन यसलाई यो प्राप्त हुनलाई पनि 6 महिना लाग्छ। त्यस हिसाबले पनि यो वर्ष पनि पुरै खर्च नहुने चाहिँ करिब करिब पक्का छ।
चालु आर्थिक वर्षमा पनि सरकारले पुँजीगत खर्च गर्न नसकेपछि नेता गफाडी भए भनेर चारैतिर आलोचना भइरहेको छ। प्राविधिक भन्दा पनि प्रशासनिक ज्ञान भएका कर्मचारी तन्त्र हाबी हुँदा हचुवाका भरमा देश समृद्ध बनाउने योजनाले समस्या बढेको हो। संरचनागत सुधार गरेर मात्रै बजेट कार्यान्वयनमा अगाडि बढ्न सके मात्र देशले विकासको गति लिनेछ। हरिशरण नेउपाने, काठमाडौँ।